दर्शकवृन्द, भुन्टी सिरियलको न्यू एपिसोड 322 भागमा अहिले भूपेन्द्र र भुन्टीको भेट भइरहेको छ। दर्शकवृन्द, अहिले पनि भूपेन्द्र त्यहाँनिर भुन्टीकै खोजीमा हिँडिरहेको बेलामा एक्कासी बाइकमा ठोक्कर खाएर लड्दाखेरि भुन्टीले नै बचाउन सफल भएकी छिन्। दर्शकवृन्द, भुन्टीले पहिले पनि उसलाई भूपेन्द्रसँग बस्न नसकेर घर छोडेर निस्केकी थिए। त्यही अवस्थामा उसलाई कसैले नालीमा मारेर फ्यालिरहेको थियो। उसलाई अब त्यो अवस्थामा भुन्टीले देखेपछि भूपेन्द्रलाई बचाउन सफल भएको थियो। जसोतसो हस्पिटलमा लगेर उसलाई नयाँ जीवनदान दिइरहेको थियो र अहिले अब भूपेन्द्र फेरि त्यही केटीसँग लागेर अहिले भुन्टीलाई यति धेरै तडपायो, तर पनि भुन्टीले सहेर बसेकी थिए। अति नै सहन नसकेपछि उसले घर छोड्न बाध्य भएपछि घर छोडेर निस्केकी थिए। आफ्नो मितिनी सुकुमायाले आफ्नो मितिनी भुन्टीको यति धेरै सहन नसक्ने खालको यातनाहरू अब घरबाट पाइरहेको छ। श्रीमानले पनि हेपिरहेको छ। म यिनीहरूलाई बाँकी राख्दिनँ भनेर सुकुमायाले चाहिँ भुन्टीकै रूप धारण गरेर त्यो घरमा गएर उसले अब सबै मुद्दाहरू हातमा लिइसकेको थियो र सबै सबुतहरू पनि उसँग भइसकेको छ। दर्शकवृन्द, अब के भुन्टीले भूपेन्द्रलाई भेटिरहेका छन् कि अब भुन्टीले डिभोर्स देलान् त? अब भूपेन्द्रले चाहिँ मैले दुःख गरेर सम्पत्ति कमाएको र अब सबै अंश मुद्दा उसले लाएपछि मेरो त अब केही नहुने भयो, आधा अंश उसले लाने भयो र आधा अंश दाजु भाउजूले लाने भयो, मेरो अवस्था यस्तो छ र पनि मलाई यो भुन्टीले मलाई यस्तो मुद्दा लाई, अब म यसलाई बाँकी राख्दिनँ भनेर ऊ चाहिँ त्यहाँबाट झोकेर निस्केको थियो र भुन्टीले म बाँकी छोड्दिनँ, जसरी भए पनि मुद्दा फिर्ता गर्न लाउँछु भनेर चाहिँ ऊ त्यहाँनिर आगो भएर हिँडिरहेको बेलामा भुन्टीले त्यही अवस्थामा भेटिरहेको छ। तर पनि भुन्टीले अब आफ्नो श्रीमानको यति धेरै माया गरिरहेको छ। उसलाई डिभोर्स गरेर सम्पत्ति लाने त उसको इच्छा चाहनै थिएन, तर पनि सुकुमाया मितिनीले सबै यो प्रोसेसहरू चालिदिरहेको छ र भूपेन्द्रले पनि अब आफ्नो भुन्टीले मलाई यसरी माया गरेको रहेछ, किन मलाई पक्कै पनि प्रपर्टीहरू फिर्ता गरिदिन्छ होला भन्दै ठुलो आश बोकिरहेको छ। अब दर्शकवृन्द, के भुन्टीले अब मुद्दा फिर्ता लिन्छन् त र यता भूपेन्द्रले पनि के अब भुन्टीसँग डिभोर्स गर्छन् त? दर्शकवृन्द, अब यो भुन्टीलाई माया गर्ने मास्टर पनि अब भुन्टीलाई जसरी भए पनि बिहा गर्नु पाए हुन्थ्यो भन्ने ठुलो आशमा यति धेरै खुसी भएर हिँडिरहेको अवस्थामा उनीहरूको भुन्टी र भूपेन्द्रको अब त्यहाँ मिलन भएको देखेपछि यता मास्टर पनि धेरै दुखी भएका छन्। दर्शकवृन्द, यता भूपेन्द्रको बहिनी भूमिका पनि उसलाई यति धेरै यातना दिएका छन् कि अनि सबै पहिले भूमिकाले आफ्नो भाउजूमाथि गरेको दुर्व्यवहार सबै सुनेपछि अनि आफ्नो भाउजूलाई पेलेर माइतीको बुवा आमाले ठगेर खाएको जस्तो होइन यहाँ भन्दै आफ्नो श्रीमानलाई पनि भनेपछि भूमिका यति धेरै निराश भएकी छिन्। अब आफूलाई माया गर्ने, आफूलाई सपोर्ट गर्छ भन्ने श्रीमान नै यस्तो भएपछि मलाई कसले माया गर्छ होला भन्दै ऊ एकदम निराश भएको छ। दर्शकवृन्द, किनकि अब पहिले आफ्नो भाउजूमाथि पाप गरेको अनि उसले पनि त्यस्तै अब सजायहरू भोग्नु पर्दाखेरि उसलाई यति धेरै पछुतो भइरहेछ र भुन्टीलाई झलझली सम्झिरहेको छ अहिले। अब अनि भूपेन्द्र र भुन्टीको भेट भएको छ। दर्शकवृन्द, अब उनीहरूको अब के हुन्छ त, मिलन हुन्छ कि अब उनीहरूको डिभोर्स हुन्छ त? यो हेर्नको लागि अर्को एपिसोड हेर्नै पर्ने हुन्छ। हस् त, धन्यवाद।